नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। आज 2565औं बुद्ध जयन्ती। कोरोना संक्रमणका कारण लुम्बिनीमा चहल पहल कम। संक्रमणबाट मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन। कोरोना संक्रमितलाई अक्सिजनको व्यवस्थापन गर्न सामाजिक संस्था पनि सक्रिय। पश्चिम नवलपरासीमा सिलिन्डर भर्दै अस्पताल पुर्याइँदै। पछिल्लो 24 घण्टामा थपिने भन्दा कोरोना मुक्त हुनेको संख्या धेरै, 6677 जनामा संक्रमण, थप 145 संक्रमितको मृत्यु। पूर्वी भारतमा भारी वर्षासहितको चक्रवातका कारण लाखौं मानिस प्रभावित। माटोले बनाइएका अस्थायी घर क्षतिग्रस्त, खेतबारी जलमग्न। र राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग क्रिकेट खेल्ने ट्रिनबागो नाइट राइडर्ससँग अनुबन्धित। समाचार अब विस्तारमा। 2565औं बुद्ध जयन्ती भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पूजा अर्चना र विविध कार्यक्रमसहित मनाइएको छ। कोरोना महामारीका कारण बुद्ध जयन्तीमा कुनै औपचारिक समारोह भने भएन। विश्व शान्ति र महामारी अन्त्यको कामना गर्दै यो वर्षको बुद्ध जयन्ती पूजापाठमै सीमित भएको छ।
भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा विशेष पूजा अर्चना गरी 2565औं बुद्ध जयन्ती मनाइएको छ। कोरोना महामारीका कारण बौद्ध भिक्षु भिक्षुणी, लामा गुरुआमाहरू लगायत सीमित पाहुनाको उपस्थितिमा बुद्ध जयन्ती पूजापाठमै सीमित रह्यो। यस अवसरमा विश्व शान्ति र महामारी अन्त्यको कामना गरिएको छ। लुम्बिनीमा विगतका वर्षहरूमा धुमधामका साथ बुद्ध जयन्ती मनाइन्थ्यो। देश विदेशका विशिष्ट पाहुनाहरूको सहभागितामा मनाइने बुद्ध जयन्ती यसपल्ट भने कोरोना महामारी र लकडाउनका कारण सामान्य औपचारिक कार्यक्रममै मनाइएको हो। मायादेवी मन्दिर परिसरमा आयोजित कार्यक्रममा लुम्बिनीमा उपलब्ध महायानी, वज्रयानी र थेरवादी गुरु गुरुआमा, भिक्षु भिक्षुणी, लामा गुरुहरूबाट महामारी समाप्ति र मानव हित कल्याणका लागि धार्मिक पूजापाठ तथा मन्त्र उच्चारण तथा रतन सूत्र पाठ गरेका थिए।
तर्फबाट हामीले तीनवटा कुरा अगाडि बढाएका थियौँ, जसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्माननीय राष्ट्रपतिज्यू स्वयंले पनि बारम्बार हामीलाई प्रोत्साहन र सल्लाहहरू दिनुभएको छ।
ईसापूर्व छैटौँ शताब्दीमा भगवान गौतम बुद्धले लिच्छवीहरूको राजधानी वैशालीमा रतन सूत्र पाठ गरेर महामारी अन्त्य भएको थियो। त्यसकारण यसपल्टको बुद्ध जयन्तीमा लुम्बिनीमा पनि विश्वभरिबाटै कोरोना महामारी अन्त्यको कामना गर्दै त्यही सूत्र पाठ गरिएको हो। पूजापाठपछि कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुद्धका शिक्षा विश्व शान्ति र मानव कल्याणका लागि अत्यन्त महत्त्वपूर्ण भएको बताउनुभयो।
र विशेष गरी विश्व समुदायले बुद्धिज्मलाई कसरी ग्रहण गरिरहेको छ भन्ने कुरा हेर्ने थलोका रूपमा लुम्बिनी बन्न पुगेको छ, किनकि विभिन्न देशका विहारहरू चाहिँ लुम्बिनीमा स्थापित छन्।
बुद्ध जयन्तीका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो सन्देश प्रसारण गरिएको थियो भने पर्यटन मन्त्री भानुभक्त ढकालले पठाएको शुभकामना सन्देश सुनाइएको थियो। कार्यक्रममा उपस्थित भिक्षु भिक्षुणी, लामा गुरुआमालाई सङ्घदान गरिएको थियो। सङ्घदानमा भिक्षुणीलाई चाहिने अष्टपरिकारले खाद्यान्न दिने प्रचलन रहे पनि संक्रमणका कारण यसपल्ट नगद दिइएको हो।
महामारीको यस बीचमा विगतमा हेर्ने हो भने लुम्बिनीमा ठुलो समारोह गरेर हामीले बुद्ध जयन्ती समारोह मनाउँथ्यौँ। अझ त प्रत्येक 2 वर्षमा हामीले इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स पनि गर्थ्यौँ। विभिन्न देशको प्रतिनिधित्व हुन्थ्यो।
गौतम बुद्धको जन्म वैशाख पूर्णिमाकै दिन भएको थियो। बुद्धले बुद्धत्व प्राप्त गरेको र उहाँको 80 वर्षको उमेरमा महापरिनिर्वाण भएको दिन पनि वैशाख पूर्णिमाकै दिन थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, लुम्बिनी।
गौतम बुद्धको जन्मभूमि लुम्बिनीको व्यवस्थित विकास भइरहँदा बुद्धले कपाल मुण्डन गरेको अनुमा घाट भने ओझेलमा छ। नवलपरासीको सुस्ता गाउँपालिका 5 ठाडीघाटको नारायणी नदी छेउमा रहेको अनुमा घाटप्रति सरोकारवाला निकायको ध्यान नजाँदा ओझेलमा परेको हो।
गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीको व्यवस्थित रूपले विकास भइरहँदा बुद्धले कपाल मुण्डन गरेको अनुमाघाट भने ओझेलमा परेको छ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 5 ठाडीघाटको नारायणी नदी छेउमा रहेको अनुमाघाटप्रति सरकारवाला निकायको ध्यान नजाँदा अहिलेसम्म अनुमाघाट ओझेलमा परेको हो।
बुद्धले बुद्धत्व प्राप्तिका लागि गया जाँदा आफ्नो कपाल मुण्डन गरी गेरुवस्त्र धारण गरेको सुरुवाती स्थलका रूपमा रहेको ऐतिहासिक, पुरातात्विक तथा धार्मिक स्थल अनुमाघाटमा अहिले एउटा बुद्धको मूर्ति, बगैँचा, शिव मन्दिर, धर्मशाला र कुस्ती स्टेडियम रहेको छ। वर्षौं पहिलेदेखि कार्तिक शुक्ल पूर्णिमाका दिन अनुमाघाटमा मेला लाग्ने गरे पनि मेला मनोरञ्जनमा बढी केन्द्रित हुने गरेको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनु भएको छ।
अनुमाघाटमा वर्षौंदेखि, धेरै वर्ष पहिलेदेखि त्यहाँ दङ्गल प्रतियोगिता, कुस्ती प्रतियोगिता हुन्थ्यो र हामीले त्यसलाई क्रमशः त्यसको क्षमतालाई विस्तार गर्दै जाने र सम्पन्न गर्ने योजनामा छौँ। अहिले त्यो अनुमाघाटलाई त्यो स्टेडियमको कारणले पनि केही आकर्षक बनाएको छ।
सुस्ता गाउँपालिका वडा नम्बर 5 ठाडीघाटको अनुमाघाटलाई पौराणिक, ऐतिहासिक र पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न सुस्ता गाउँपालिकाले गुरुयोजना तयार गरी बुद्ध पार्क बनाउने तयारीमा लागेको गाउँपालिका अध्यक्ष पाण्डेले बताउनु भएको छ। अहिले सुस्ता गाउँपालिकाको अनुरोधमा लुम्बिनी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट 65 लाख रुपियाँको सम्झौता भए पनि कोभिडका कारण समस्या भएको अध्यक्ष पाण्डेले बताउनुभयो। बुद्धले कपाल मुण्डन गरी गेरुवस्त्र धारण गरेको सुरुवाती स्थलका रूपमा रहेको ऐतिहासिक, पुरातात्विक तथा धार्मिक स्थल अनुमाघाटको संरक्षण र विकासका लागि तिनै तहका सरकार र लुम्बिनी विकास कोषको ध्यान जान जरुरी छ। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
2565औं बुद्ध जयन्तीमा आज कोरोना महामारीको प्रभावले कुनै औपचारिक समारोह भने भएन। बुद्धभूमि लुम्बिनीमा यो पटक बुद्ध जयन्ती कसरी मनाइयो त? लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यसँगको कुराकानी आजको आवाजमा।
2565औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2078 यस लुम्बिनी विकास कोषको परिसरभित्र हामीले मायादेवी मन्दिरको परिसरमा एउटा सामान्य कार्यक्रम गरी हामीले आज सम्पन्न गरेका छौँ। बिहान हामीले सुरुमा हाम्रो यस लुम्बिनी प्रदेशको मुख्यमन्त्रीज्यूको प्रमुख अतिथ्यतामा हामीले यहाँ उपस्थित हुनुभएका विभिन्न बौद्ध विहारहरूको भिक्षु गुरुमाहरूको उपस्थितिमा उहाँहरूबाट पूजापाठ कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले आजको यस 2565औं बुद्ध जयन्तीको उपलक्ष्यमा हाम्रो लुम्बिनी विकास कोषको संरक्षक तथा सम्माननीय प्रधानमन्त्रीज्यूको भिडियो सन्देश प्रसारण गरेर त्यसरी नै हामीले हाम्रो लुम्बिनी विकास कोषको अध्यक्ष तथा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालजीको शुभकामना सन्देश पनि हामीले वाचन गऱ्यौँ र हाम्रो मुख्यमन्त्रीज्यूले पनि आफ्नो सानो मन्तव्य राख्नुभयो। यस कोरोनाको महामारीको यस बिचमा विगतमा हेर्ने हो भने लुम्बिनीमा ठुलो समारोह गरेर हामीले बुद्ध जयन्ती समारोह मनाउँथ्यौँ। अझ त प्रत्येक 2 वर्षमा हामीले इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स पनि गर्थ्यौँ, विभिन्न देशको प्रतिनिधित्व हुन्थ्यो। तर गएको सालदेखि हामीले कोरोना महामारीले गर्दाखेरि ठुलो कार्यक्रम आयोजना गर्न सकिरहेका छैनौँ। यसपालि पनि हामीले सानो छोटो कार्यक्रम मात्रै गरेर हामीले सम्पन्न गरेका छौँ। विशेष रूपमा कोरोनाको कारणले गर्दाखेरि जति पनि व्यक्तिहरूको मृत्यु भएको छ उहाँहरूको सम्झनामा, उहाँहरूको निर्वाण कामनाको हामीले आजको कार्यक्रम मार्फत, आजको पाठ मार्फत हामीले उहाँहरूको निर्वाणको कामना गऱ्यौँ। त्यसरी नै कोरोनाले गर्दाखेरि जति पनि बिरामी भइराख्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गऱ्यौँ। त्यसरी नै आज साँझ हामी लुम्बिनीको यो मायादेवी परिसरमा हामी दीप प्रज्वलन गर्छौँ उहाँहरूको सम्झनामा, उहाँहरूको स्वास्थ्य को लागि र साथै यस महामारीको दौरानमा फ्रन्टलाइनमा बसेर काम गरिराख्नुभएका हाम्रो स्वास्थ्यकर्मी उहाँहरूको पनि जुन सम्मान हामीले गर्ने किसिमले दीप प्रज्वलन मार्फत हामीले कार्यक्रम राखेका छौँ।
कोरोना संक्रमितको उपचारमा अक्सिजन अभाव हुन नदिन पश्चिम नवलपरासीमा सङ्घ संस्था सक्रिय देखिएका छन्। महामारीको समयमा सरकारको मात्रै भर परेर नहुने भन्दै सामाजिक सङ्घ संस्थाले दैनिक अक्सिजन सिलिन्डर भरेर अस्पताल तथा आइसोलेसन केन्द्रसम्म पुर्याउने गरेका छन्।
सदरमुकाम परासीमा रहेको पृथ्वीचन्द्र अस्पतालका लागि हाल दैनिक 50 थान अक्सिजन सिलिन्डर आवश्यक पर्दछ। अक्सिजन आपूर्तिका लागि अस्पतालले धेरै दौडधुप गर्नु परेको छैन। दैनिक विभिन्न सङ्घ संस्था र व्यक्तिको सक्रियतामा सिलिन्डर भरेर अस्पताललाई उपलब्ध गराइँदै आएको छ।
नियमित रूपमा जसरी सङ्घ संस्थाहरू लागेर दिन प्रतिदिन सक्दो सिलिन्डरको अक्सिजन सिलिन्डरको सहयोग गरिरहेको छन्, त्यसले चाहिँ पृथ्वीचन्द्र अस्पताललाई व्यापक सहयोग मिलेको छ।
अक्सिजन सिलिन्डर भर्न लाग्ने खर्च भन्दा पनि सिलिन्डरको उपलब्धता र उद्योगको लामो लाइन कष्टकर छ। पश्चिम नवलपरासीमा कुनै पनि अक्सिजन उत्पादन गर्ने उद्योग नभएकाले छिमेकी जिल्लाका उद्योगमा पुगी सिलिन्डर भर्नुपर्ने बाध्यता छ।
अस्पताल एक्लैले आफ्नो काम गर्न असम्भव देखिरहेकोले गर्दा हामी आफै लागेर यो अक्सिजन खोज्न जाने, लाद्ने, आर्थिक सङ्कलन गर्ने गरेर अस्पताललाई अक्सिजन आपूर्ति गर्ने काममा लागेका छौँ। यसले चाहिँ अस्पतालमा भएका बिरामीहरूको लागि धेरै सहयोग पुगेको हामीले आशा गरेका छौँ।
पश्चिम नवलपरासीका 3वटा अस्पताल, स्वास्थ्य चौकी र स्थानीय तहका आइसोलेसन केन्द्रका लागि झण्डै 400 अक्सिजन सिलिन्डर प्रयोगमा छ। दैनिक ती सिलिन्डर भर्न सामाजिक सङ्घ संस्थाको सक्रियताकै कारण सहज भएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो।
विभिन्न सङ्घ संस्थाहरूको पहलमा, यस्तै विभिन्न औद्योगिक व्यवसायहरूको योगदानमा चाहिँ उहाँहरूले चाहिँ स्वेच्छाले चाहिँ अक्सिजन सिलिन्डर रिफिल गरेर चाहिँ हामीलाई बुझाउनुहुन्छ र त्यो हामीले चाहिँ जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ हामी बुझाइरहेका छौँ।
जिल्लाका रोटरी, लियो क्लब, जेसिज, उद्योग वाणिज्य सङ्घ, बजार विकास समिति, व्यवसायी, सांसद लगायतले अक्सिजन उपलब्ध गराउन सक्रिय भूमिका निभाउँदै आएका छन्। सामाजिक सङ्घ संस्थाको सक्रियताले कोरोना संक्रमितको उपचारमा ठूलो टेवा पुगेको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज कोरोना संक्रमित हुनेको संख्या भन्दा कोरोना मुक्त हुनेको संख्या बढी देखिएको छ। पछिल्लो 24 घण्टामा 19,030 जनाको RT-PCR परीक्षण गरिएकोमा 6,677 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पछिल्लो 24 घण्टामा 6,716 जना संक्रमण मुक्त भएका छन्। उहाँका अनुसार थप 145 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हाल 1,17,077 जनामा भाइरसको संक्रमण सक्रिय रहेको जनाइएको छ। कोरोना संक्रमणबाट जोगिन आह्वान गरिएको लकडाउन तथा निषेधाज्ञाको कारण होटल तथा पसलहरू बन्द छन्। यस्तो अवस्थामा भारतबाट नेपाल आउने नागरिकको सहजताका लागि 11 महिनादेखि नेपालगञ्जको भन्सार परिसरमा निशुल्क भण्डारा चलाइएको छ।
जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेले स्थापना गरेको होल्डिङ सेन्टर नजिकै जय गुरुदेव आध्यात्मिक सङ्गति परिवारजनद्वारा सञ्चालनमा ल्याइएको सो भण्डारामा दैनिक रूपमा खाना खानेको सङ्ख्या 300 बढी रहेको छ। कोरोना भाइरसको संक्रमण सुरु भएदेखि भारतमा रोजगार गुमाएर नेपाल फर्कनेहरूका लागि लक्षित गरी 11 महिनादेखि निरन्तर सञ्चालनमा रहेको जय गुरुदेवका अनुयायी प्रकाश सिंह जयसवाल बताउनुहुन्छ।
यो हामीले पोहोर लकडाउन भएदेखि 2077 4 महिना 3 गतेदेखि नै सुरु गरेदेखि अहिलेसम्म बन्दै गरेको छ।
दिनमा चाहिँ अहिले अब भिड अनुसार हो, कहिलेकाहीँ अस्ति चाहिँ 3000 4000 आउँदा 1000 1200 मान्छे खान्थे। अहिले चाहिँ दैनिक हाराहारीमा त्यही 300 350 500 यस्तै खान्छन्।
सो भण्डारा सञ्चालनका लागि आवश्यक रासन जय गुरुदेवका अनुयायीहरूले मुठीदानबाट सङ्कलन गरिएको चामल र उनीहरूले सहयोग गरेको नगदबाट तेल मरमसला खरिद गर्ने गरिएको छ। कुनै पनि सङ्घ संस्था वा जय गुरुदेवका अनुयायीभन्दा बाहिरबाट कुनै पनि सहयोग नलिइकन भण्डारा सञ्चालन गर्दै आइएको छ। भारतको उत्तराखण्डबाट दैलेख आठबिजकोटमा रहेको घर जान आउनुभएका उदय नेपालीले भारतबाट नेपाल बोर्डरसम्म आउँदा खानेकुरा किनेर खानु परेको र नेपाल प्रवेश गरेपछि भण्डारामा निशुल्क खानाको व्यवस्था भएकोले आफूहरूलाई सहज भएको बताउनुभयो।
इन्डियातिर किनेर खाइयो, हजुरको यतातिर त अब हजुर सबै मिलिरहेछ, खाइयो अहिले खाना ठिकै छ भन्नुहोस्।
कोरोना संक्रमणको त्रासमा भारतका विभिन्न प्रान्तबाट रोजगार गुमाएर नेपाल फर्केकाहरू जुनसुकै बेलामा भण्डारामा पुगेर खाना माग गर्दा उपलब्ध भएको खाना पाउने व्यवस्था मिलाइएको जय गुरुदेवका अनुयायी तथा भण्डारा सञ्चालक जयसवालले बताउनुभयो। उहाँले सो भण्डारा सञ्चालनका लागि जय गुरुदेव सङ्गतिबाट सङ्कलन भएको मुठीदानबाट निरन्तर सञ्चालनमा ल्याइएको बताउनुभयो। जय गुरुदेव आध्यात्मिक सङ्गति परिवारजनले आफू आफूमै सङ्कलन गरेको मुठीदानले विगत 11 महिनादेखि निरन्तर निशुल्क रूपमा खाना खुवाउँदै आएका छन्। उनीहरूको यो कार्यले भोकै हिँड्न बाध्य बटुवालाई ठूलो राहत पुगेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
पाल्पाको युनाइटेड मिसन अस्पतालले स्वास्थ्य बिमाका बिरामीहरूको उपचार नगर्दा बिरामी समस्यामा परेका छन्। मिसन अस्पतालले कोरोना संक्रमण जोखिमका कारण निषेधाज्ञाको समय अवधि अर्थात् जेठ 15 गतेसम्म बिमाका बिरामीहरूको उपचार नगर्ने भएपछि बिरामीहरू समस्यामा परेका हुन्। जिल्ला सदरमुकाम तानसेनमा रहेका दुई अस्पतालमा पाल्पा अस्पतालबाट रेफर भएका बिरामीले उपचार गराउँदै आएका थिए, तर अहिले लुम्बिनी मेडिकल कलेजले कोभिडका बिरामीहरूको उपचार गर्ने तथा मिसन अस्पतालले बिमा सम्बन्धी उपचार नगर्ने भएका कारण आफूहरू समस्यामा परेको बिरामीहरूले गुनासो गरेका छन्। बझाङमा हिउँदे बालीको उत्पादनमा ह्रास आएको छ। सिंचाईको सुविधा भएका बाहेक आकाशे पानीको भरमा खेती गरिने सबै ठाउँको उत्पादनमा ह्रास आएको हो। लामो समयसम्म परेको खडेरीका कारण गहुँ, जौ लगायत हिउँदे बालीको उत्पादनमा ह्रास आउँदा जिल्लामा खाद्य सङ्कट देखिएको छ। उत्पादन घट्दा कृषिमै निर्भर हुने गरेका र न्यून आयस्रोत भएका परिवारले खाद्य सङ्कटको सामना गर्नुपर्ने अवस्था आएको छ। आकाशे पानीको भरमा खेती गर्ने कृषकमा उत्पादन ह्रास भएपछि भोकमरी हुने चिन्ताले सताउन थालेको छ। आकाशे पानीको भरमा खेती गरिने ठाउँको 90% उत्पादन घटेको जिल्ला कृषि ज्ञान केन्द्रले बताएको छ। सिंचाई नभएको ठाउँमा लगाएको बाली सुकेर पुरै नष्ट भएको ज्ञान केन्द्रका प्रमुख टेकबहादुर विष्टले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको धुरकोट गाउँपालिकाले किसानलाई भैँसी वितरण गरेको छ। दुध उत्पादन र किसानको आय आर्जन वृद्धि गर्न व्यावसायिक भैँसी पालनका लागि गाउँपालिकाले उन्नत जातको भैँसी वितरण गरेको हो।
गरेको छ। जस अन्तर्गत पहिलो चरणमा 24 जना र दोस्रो चरणमा 26 जना कृषकलाई भैँसी वितरण गरेको हो। धुरकोट गाउँपालिका वडा नम्बर 4 बाट 1,50,000 र सङ्घीय सशक्त कार्यक्रम अन्तर्गत भैँसी प्रवर्धन मार्फत 21,70,000 गरी कुल 23,20,000 को लगानी रहेको छ। गाउँपालिकामा रहेका किसानलाई स्वरोजगार बनाउने, दुध उत्पादनलाई वृद्धि गर्ने र मासुजन्य वस्तुको उत्पादन गरी बजारको मागलाई परिपूर्ति गर्ने उद्देश्यले देवस्थान उन्नत दुग्ध सहकारी संस्था अन्तर्गत 5वटा उपसमूह बनाई किसानलाई वितरण गरिएको गाउँपालिकाले जनाएको छ। वितरण गरिएका 50वटा भैँसीको बिमा पनि भइसकेको र किसानहरूलाई गोठ व्यवस्थापन कसरी गर्ने, भैँसी कसरी पाल्ने, घाँसको व्यवस्था कसरी गर्ने भन्ने विषयमा तालिम समेत आयोजना गर्ने गाउँपालिकाका पशु विकास शाखा प्रमुख श्याम कार्कीले बताउनुभयो।
अहिले नै यहाँ चाहिँ भैँसी लानुभएको उनी भैँसीहरूको चाहिँ बिमा कार्यक्रम चाहिँ सुरु गरिसकेका छौँ। बिमा चाहिँ भइसक्यो, अब पोलिसी जारी गर्न बाँकी छ भने अब हामीले चाहिँ तालिम दिन्छौँ, भैँसी कसरी पाल्ने, के गर्ने, गोठ व्यवस्थापन कसरी गर्ने, घाँसको व्यवस्था कसरी गर्ने, कसरी पाल्नुपर्छ भन्ने बारेमा हामी चाहिँ तालिम दिन्छौँ। र हामीले औषधि पनि चाहिँ केही चाहिँ बिरामीहरू हुन्छ पर्छन् कि भनेर औषधि पनि ल्याएका थियौँ र चाहिँ किसानहरूलाई औषधि पनि हस्तान्तरण गरेका छौँ।
भैँसी पाएपछि किसान निकै खुसी देखिएका छन्।
यसबाट त हामीलाई धेरै नै फाइदा हुन्छ। अब खेतबारीमा राख्नको लागि पहिला त गोबर नै फाइदा हुन्छ, अनि दुध, दही, मुही, घिउ। अब घिउ बेचेर पनि हामीले धेरै नै आम्दानी गर्न सक्छौँ भने अहिले त हामीलाई मुही पार्नपट्टि नलाएर हामीले दुधैबाट नै धेरै आम्दानी हुन्छ। आम्दानीका स्रोतहरू धेरै छन् हामीलाई यो पाडीबाट हामी एकदमै खुसी छौँ।
गोपलाल पोखरेल। अब भैँसी पाल्ने, दुध बेच्ने, आफ्नो फाइदा व्यवसाय गर्ने, खेती के छ के छैन त्यो भैँसी पाल्ने, खेती गर्ने, भैँसी दुध बेच्ने, खाने, भैँसी ल्याएका। धन्यवाद दिन्छु, मुजी मुजी धन्यवाद।
खुसी लाग्छ। अब हामीले केही गर्छौँ भनेर खोजेका कृषकहरूले।
यसरी वितरण गरिएका भैँसी 3 वर्षसम्म किसानले बिक्री गर्न पाउने छैनन्। भैँसी पाइसकेपछि किसानहरूले उचित रेखदेख गरी उत्पादन लिने र राज्यको तर्फबाट कामको उपलब्धिको बारेमा आवश्यक अनुगमन हुन पनि जरुरी छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी भारत र छिमेकी बङ्गलादेशमा भारी वर्षासहितको चक्रवातका कारण लाखौं मानिस प्रभावित भएका छन्। यास नामको आँधीका कारण 11 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थलमा सारिएको अधिकारीहरूले बताएका छन्। भारतका पूर्वी राज्यहरू पश्चिम बङ्गाल र उडिसामा सुरुवाती प्रभाव परेको यो आँधी उत्तरतर्फ बढ्दै गएको छ। भारतीय मौसम विज्ञान विभागका अनुसार वर्षासहितको यस आँधीको सरदर गति 130 देखि 140 किलोमिटर प्रति घण्टा रहेको छ। बङ्गलादेशका 200 गाउँका हजारौं बासिन्दा आँधीको चपेटामा परेका छन्। समुद्रबाट आएका अग्ला अग्ला छालहरूले स्थानीयवासीका घर, पसल र खेतबारी पुरै जलमग्न बनाएको छ। भारी वर्षाको कारण धेरै ठाउँमा नदीका तटबन्धहरू फुटेका छन्। पश्चिम बङ्गालका मुख्यमन्त्री ममता बनर्जीले तटीय क्षेत्रका बासिन्दाहरूका 20,000 भन्दा बढी अस्थायी माटाले बनाएका घर क्षतिग्रस्त भएको बताउनु भएको छ। कलकत्ता र भुवनेश्वरका विमानस्थल बन्द गरिएका छन् भने रेल सेवा रद्द गरिएको छ। माछा मार्ने डुङ्गाहरूलाई सुरक्षित स्थानमा रहन भनिएको छ। गत साता भारतकै पश्चिमी तटीय क्षेत्रमा आएको ताउते नामको समुद्री आँधीका कारण 140 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अब आर्थिक समाचार। गत वर्षको तुलनामा डडेलधुरामा आलुको उत्पादन 10% वृद्धि हुने भएको छ। आलुमा दाना लाग्ने समयमा वर्षा हुनका साथै किसानहरूले आधुनिक प्रविधिमा आलु खेती गरेका कारण बर्खे आलुको उत्पादनमा वृद्धि हुने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना डडेलधुराका प्रमुख खेमराज जोशीले बताउनु भएको छ। परियोजनाले आलुको बिउका साथै कृषि यन्त्रमा अनुदानमा साथै प्राविधिक सहयोग दिन थालेपछि डडेलधुराका कृषकहरूले आधुनिक प्रविधिमा व्यावसायिक आलु खेती गर्न थालेका छन्। जिल्लाको गन्यापधुरा, अमरगढी, नवदुर्गा, आलितालको 3 हेक्टर क्षेत्रफलमा बर्खे आलु खेती गर्ने गरिएको छ। डडेलधुरामा गत वर्ष 8,900 मेट्रिक टन आलु उत्पादन भएको थियो। अब खेलकुद समाचार।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेले सन् 2021 को Caribbean Premier League CPL Trinbago Knight राइडर्सबाट खेल्नुहुने भएको छ। राइडर्सले उहाँलाई ड्राफ्ट मार्फत टोलीमा समावेश गरेको हो। लामिछानेले लगातार चौथो पटक CPL खेल्ने अवसर प्राप्त गर्नुभएको छ। सन् 2018मा उहाँ पहिलो पटक सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्समा 5000 अमेरिकी डलरमा अनुबन्धित हुनुभएको थियो। लामिछानेलाई सन् 2019मा दोस्रो पटक बार्बाडोससँग 70,000 डलरमा तथा सन् 2020मा जमैका तालाबाजमा 90,000 अमेरिकी डलरमा अनुबन्धित हुनुभएको थियो। गत वर्षको CPLमा लामिछानेले जमैकाका लागि 11 खेलमा 12 विकेट लिनुभएको थियो। सन् 2021 को CPL आगामी अगस्त 28देखि सेप्टेम्बर 19सम्म हुनेछ। अब मौसम। हाल देशमा बंगालको खाडीमा रहेको यास नामक चक्रवातको आंशिक प्रभाव रहेको छ। लुम्बिनी प्रदेशमा सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। राति पनि लुम्बिनी र कर्णाली प्रदेशमा सामान्य बदली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज 2565औं बुद्ध जयन्ती। कोरोना संक्रमणका कारण लुम्बिनीमा चहल पहल कम। संक्रमणबाट मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन। कोरोना संक्रमितलाई अक्सिजनको व्यवस्थापन गर्न सामाजिक सङ्घ संस्थाहरू पनि सक्रिय। पश्चिम नवलपरासीमा सिलिन्डर भर्दै अस्पताल पुर्याइँदै। पछिल्लो 24 घण्टामा थपिने भन्दा कोरोना मुक्त हुनेको संख्या धेरै, 6677 जनामा संक्रमण, थप 145 संक्रमितको मृत्यु। पूर्वी भारतमा भारी वर्षासहितको चक्रवातका कारण लाखौं मानिस प्रभावित। माटाले बनाइएका स्थायी घर क्षतिग्रस्त, खेतबारी जलमग्न। र राष्ट्रिय टोलीका spinner Sandeep Lamichhane Caribbean Premier League cricket खेल्ने ट्रिनबागो नाइट राइडर्ससँग अनुबन्धित। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।